फूलको ढक्कीमा नाङ्गो खुकुरी तेर्स्याएर कोछिरो यो अधेरो पूजा कोठामा सानुको आर्तनाद आकाशिन्छ।
जसले बलि दिएको छ उसले दुःख पाउँछ, उसले नरकमा पर्नुपर्छ। अब त्यो विधि विधानपूर्वक भयो भने हुन्छ, विधि विधानपूर्वक भएन भने यही जन्ममा चाहिँ उसले दुःख पाउँछ।
10 वर्षे कलिलो बालकलाई एउटा धामीको आदेश अनुसार खुकुरीले जिउँदै रेटेर बलि चढाइएको थियो 2072 सालमा नवलपरासीको कुडिया भन्ने गाउँमा। एकजना छिमेककै मानिस बिरामी भएपछि धामीले दिएको आदेश थियो त्यो, एउटा बालकको बलि चढाउनुपर्छ भनेर। अनि बलि चढाइयो, तर बलि चढाएपछि बिरामी त ठिक भएन, पछि पुलिस केस पर्यो, त्यसपछिको कुरा अर्कै छ। त्यो विषयको एउटा अभिनयात्मक शैलीको एउटा कविता। बालकको नाउँ सानु थियो, जीवन कोहार हो, घरमा चाहिँ उसलाई सानु भनिन्थ्यो र मैले कवितामा सानुलाई सोनु भनेको छु। सानु सानु पूजा कोठामा एक्लै एक्लै लहरै उभिएका ढुङ्गाका बेचाल मूर्तिहरू हेरिरहन्छ टुलु टुलु। मूर्तिहरू हेर्दै हेर्दै सम्झिन्छ सानु आफ्ना दुवै गालामा आमाले चप्प चप्प मुहाई खाएको। सानुलाई लाग्दैनन् मूर्तिहरू आमा जस्ता, लाग्दैनन् मूर्तिहरू आमाले सुनाउने कथाका परमात्मा जस्ता। रात परेपछि आफ्ना साना हातले बाबालाई लुटुक्क अङ्गालो हालेर निदाउने सानुलाई लाग्दैनन् मूर्तिहरू बाबा जस्ता, लाग्दैनन् मूर्तिहरू बाबाले सुमसुम्याउँदै सुमसुम्याउँदै सुनाउने कथाका भोले बाबा जस्ता। छैनन् मूर्तिहरू विद्यालयमा गुरुआमाले सिकाउने बुद्ध जस्ता, छैनन् मूर्तिहरू गुरुले सिकाउने जिजस र मोहम्मद जस्ता। होइनन् मूर्तिहरू महाकाली माता, होइनन् होइनन्। ती मूर्ति खै कस्ता कस्ता, कोही कोही ठुला, कोही साना, कोही चेप्टा, कोही डल्ला, लाग्छन् मात्र ढुङ्गा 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 ढुङ्गा। गनाउने ढुङ्गाहरू हुन्नन् फुल जस्ता, हुन्नन् ढुङ्गाहरू हृदयका देवता। स्वाई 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 ढुङ्गामै खुकुरी दाप लागेको कर्कश आवाजको तीखो छुरीले सानुका कानका जाली रुवाम रुवाम रोपिरहन्छ। झस्किन्छ सानुको मन झसङ्ग, चस्किन्छ गर्दन चसक्क, चित्कार छ सानु, आमा बाबा। चित्कारको मुख थुनेर पुजारी सानुलाई बाँधिदिन्छ पूजा कोठाको थाममा, बरबराउन थाल्छ कलश राखेर धाममा।
शङ्ख पुग्न थाल्छौ पूजा कोठाकै चार धाममा। हराइरहन्छन् शङ्खमै दबिएका सानुका आमा बाबा। धु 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 धु। फुलको ढक्कीमा नाङ्गो खुकुरी तेर्स्याएर कोछिरो यो अधेरो पूजा कोठामा सानुको आर्तनाद आकाशिन्छ। पूजा कोठामा यज्ञ चल्छ स्वाहा। धर्मकुण्डमा पैताला डुबाउँदै डडम डम डम डमरू बजाउँदै छुट्दछ कम्पन पुजारीको नाच्छु चोक्टा चोक्टा पिउँदै डडम डम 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 डम। ढुङ्गाले कहिले माग्यो पुजारी, ढुङ्गाले कहिले माग्यो पुजारी सानुको रगतको रङ। हे पुजारी, तिम्रै खुकुरीमा टल्किएको धारिलो धर्ममा तिमी आफै पटक पटक रेटिएर त ढुङ्गाका मूर्ति सामु तिम्रो हृदय पनि ढुङ्गै बनेको रहेछ पुजारी, तिम्रो हृदय पनि ढुङ्गै बनेको रहेछ। के सानुको फुलको हृदयले ढुङ्गाको ऋण चुकाउनु छ? भन पुजारी, भन, छातीमा हात राखेर भन, तिमीलाई कति चहर्याइरहेछ। सानो सानो सानो। जय हो।
नमस्कार। प्रत्यक्ष टेलिभिजन मार्फत र युट्युब च्यानल मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँ स्थित बागबजार अवस्थित पद्मकन्या क्याम्पसमा छायाङ्कन भइरहेको कार्यक्रममा नाट्यकवि नीराजन मौद्गल्यद्वारा प्रस्तुत बलि शीर्षकको कवितालाई इङ्गित गरेको विषयवस्तुमा अब हामी रोचक अन्तर्क्रिया कार्यक्रम सुरु गर्नेछौँ। यसका लागि सर्वप्रथम नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं संस्कृतविद डाक्टर जगमान गुरुङलाई विशेष वक्ताका रूपमा हामी अग्रसनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब यसै गरी अन्तर्क्रियाका लागि हामी नाट्यकवि स्वयंलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
नाट्य कविताको माध्यमबाट सामाजिक विषयहरूमा, सामाजिक मुद्दाहरूमा हाम्रा यस्ता कार्यक्रमहरू अगाडि बढिरहेका छन्। आज हामीले प्रस्तुत गरेको जुन बलि शीर्षकको कविताले भन्न खोजेको कुरा हाम्रो अहिलेको आधुनिक समाजमा कतिको सान्दर्भिक भयो जस्तो लाग्यो यहाँलाई?
र अघि यहाँले जुन अभिनय गर्नुभयो, अब यस्तो किसिमको नरबलि अरू बलिहरू गर्न हुँदैन भन्ने किसिमको सन्देश प्रवाह गर्ने जमर्को गरिएको छ। अब यसमा चाहिँ नि नवलपरासीमा जुन बालकको बलि भयो, त्यसको जुन पुजारीले नरबलि दिए त्यसको बारेमा तहकिकात गर्नुहोस्, त्यो पुजारीले अहिले दुःख पाइरहेको हुनसक्छ। किन भन्दाखेरि नरबलि अहिले पशु बलिको त विरोध भइरहेको छ भने नरबलि त असान्दर्भिक छ,
यति कुराले धेरै कुरा छ्याङ्ग हुँदो रहेछ। म यहाँ दर्शक विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरूको मनमा कुनै जिज्ञासा छ भने
यदि शास्त्रमा बलि दिइन्छ भनिएको भए पनि त्यो शास्त्र बनाउने त मानव नै हो नि। मानवले नै चेन्ज गर्न मिल्छ कि मिल्दैन त्यो कुरालाई चाहिँ?
मिल्छ। जस्तो अब नरबलि थियो भन्ने एउटा बडो मर्माहत कुरो के छ भन्दाखेरि राजा हरिश्चन्द्रलाई जलरोग भयो, शरीर फुल्ने, अनि वरुण देवतालाई खुसी बनाउन एउटा नरबलि दिन पर्यो भने नरबलि दिने को त काटिने त बाहुनै हो, किनभने ब्राह्मण क्षेत्री वैश्य शूद्रमा उत्तम वर्ण ब्राह्मण, ब्राह्मण पनि वीर्य संस्खलन नभएको, अहिले पाठोको बलि दिन्छ नि त, खसीको बलि दिन्छ र दिँदैन, बोकाको बलि दिन्छ दिँदैन, बोकाको बलि पनि दिन्छ तर बलि दिने पाठोको, किन पाठोको वीर्य संस्खलन हुँदैन। अनि वीर्य संस्खलन नभएको एउटा ब्राह्मणको कुमार खोज्दै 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 जाँदा सुनसेप नाम गरेका एउटा त्यस्तै ब्राह्मण फेला पर्यो। उनका बासँग 100 दिनार त्यो बालकलाई किनेर ल्यायो, चोरेर होइन, बाउसँग किनेर ल्याएको, अहिले बोका किनेर जस्तो। यज्ञ चलिरहेको छ, ओहो अब मलाई म काटिने भएँ, थाहा पाएको छ, रोएको छ, वेदना छ, त्यहाँ चिच्याएको छ, त्यो मौलामा गएर बाँध्न पर्यो। राजाका सैनिक पनि चाहिँ हिचकिचाएको छ, बाँध्न सक्दैन। त्यो असत्य बाहुन, त्यो हरि मलाई फेरि 100 दिनार देऊ, मेरो छोरालाई म आफैले मौलोमा बाँध्छु भनेको छ। कस्तो पातकिलो त्यो बाउ, सार्वजनिक रूपमा नरबलि दिने। अनि त्यो पूजा गर्ने आचार्यलाई दया लागेको रहेछ, त तैँले वरुणको मन्त्र जप भनेर वरुणको मन्त्र जप्न लाउँदाखेरि भाव विभोर भएर चाहिँ वरुणको मन्त्र जप्यो, वरुण खुसी भयो, हरिश्चन्द्रको चाहिँ जलरोग निको भयो, बलि दिन परेन भन्ने छ। भने बाबाआमाले नै बलि दिनको लागि छोरालाई बेच्ने त्यस्तो चाहिँ थियो। त्यस कारणले बिचमा बलि प्रथालाई संशोधन नगरिएको छैन, संशोधन गरिएको छ।
बलि दिने मान्छेलाई के फाइदा हुन्छ?
त्यही त नि, अब फाइदा बेफाइदाको कुरो चाहिँ भन्दा पनि आफ्नो प्रकृतिलाई राम्रो बनाउन, अनेक किसिमका ग्रह गतिहरूलाई आफ्नो अनुकूल बनाउनको लागि अनि बलि दिने, बलि दिँदा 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 उत्तम पशु भनेको चाहिँ नि नर, नरमा पनि ब्राह्मणको चाहिँ नि बटुकलाई बलि दिने, त्यो त सबभन्दा उच्च कोटिको बलि भयो नि,
भनेपछि प्रकृतिलाई चुस्त दुरुस्त राख्नको लागि बलि दिएको हो, त्यही मात्रै हो कुरा।
बलि दिएको र आफ्नो आफ्नो अभिष्ट सिद्धि प्राप्त गर्नलाई बलि दिएको
अभिष्ट सिद्धि प्राप्त गर्नको लागि बलि दिएको। बलि चढ्ने प्राणी चाहिँ के स्वर्ग पुग्छ?
र स्वर्ग पुग्छ। अनि त्यसको मासु उसले खानुपर्छ,
बलि दिने व्यक्तिले बलि जसको दिएको छ उसको मासु पछि खानुपर्छ, अनि उसको हाडखोडहरू
खानुपर्छ। उसको हाडखोराहरू चाहिँ नि भुइँमा नराख, के अरे बाहिर नराख्ने, भुइँमा गाडेर राख्ने, घरभित्र चाहिँ भुइँमा राख्ने।
आफ्नो घरभित्र भुइँमा।
अनि ऊ चाहिँ नि, अनि फेरि अर्को एउटा चाहिँ कुरो छ, अहिलेका तान्त्रिकहरूले पशु दीक्षा सुनाएपछि उसले बर्र भयो, पानी चम्कनै परेन, मासु खाए, हाडखोर त्यहाँ राखेको छ, यसो अक्षता छर्नासाथ पहिलेको चाहिँ बोका जुन अवस्था थिए फर्र चाहिँ हिँडेर जान्छ भन्ने त्यस्ता पनि छ। तर अहिले त्यस्ता मान्छे पनि छैनन्। त्यस कारणले जसलाई त्यो विधान थाहा छैन त्यसले नरबलि त कुरै जाओस्, बोकाको बलि दिने अधिकार पनि छैन।
भनेपछि शास्त्रीय विधान अनुसार मोटामोटी त्यो विधान अनुसार बलि त चढाइयो, मासु पनि खाइयो, तर हाडखोडलाई गाडिएन भने त्यो अवस्थामा के हुन्छ फेरि?
चढाइयो खायो, त्यो त अब त्यसलाई जगाएर बोका बनाउन सकेन, हाडखोड गाड्न पर्यो भन्ने त्यो हो।
भएन भने के हुन्छ? हाडखोड गाडिएन भने के हुन्छ?
गाडेन पाप लाग्छ, त्यो पशु हत्या गरेको पाप लाग्छ,
जुन बलि चढाउनु, बलि दिनुपर्ने उद्देश्य प्राप्ति भएन।
उद्देश्य प्राप्ति भयो भने उसलाई पाप लाग्छ।
म यहाँतिर जान चाहन्छु, कसैको केही जिज्ञासा?
एउटै प्रश्न रहेको छ, बलि किन दिइन्छ र के साँच्चै देवी देवताले बलि मागेकै हो त?
धन्यवाद यहाँलाई। बलि किन दिन्छ भन्ने प्रश्नको जवाफ उहाँले केही दिइसक्नु भएको छ। अब देवी देवताले चाहिँ बलि मागेको हो डाक्टर साहब?
अब त्यसमा सबभन्दा पहिले बलि शब्दको अर्थ के हो त्यो बुझ्नु पर्यो। अहिले बलि भन्नासाथ पशुवध हिंसा भन्ठान्छौँ, तर बलिको अर्थ हिंसा वध होइन, बलिको अर्थ उपहार। उहिले चाहिँ नि जनताले राज्यलाई बुझाउनु पर्ने नगदी, जिन्सी, पशु पन्छी त्यो पनि बुझाउनु पर्थ्यो, त्यो हो बलि। अनि मान्छेले देवतालाई चाहिँ दिन पर्ने उपहार, त्यो पनि बलि उपहार। त्यो देवी देवतालाई खुसी बनाउनलाई मान्छेले दिएको
खुसी बनाउनको लागि त दिएको हो, तर मान्छेले बलि विधि विधानपूर्वक दिए पनि देवी देवता खुसी हुने चाहिँ हो कि होइन?
हो। देवी देवता खुसी हुन्छ जस्तो बलि चाहिँ
भनेपछि सबै धर्मशास्त्रहरूले, दर्शनले, धार्मिक दर्शनहरूले, शास्त्रीय दर्शनले बलिको पक्षमै बोलेका रहेछन्। अब हामी एकछिन यो आधुनिक समयतिर, हाम्रो यो अहिलेको समयतिर फर्क्यौँ। परिमार्जनको कुरा आएको थियो अघि। बलिलाई कसरी यसलाई परिमार्जन गरेर ताकि धर्म पनि नष्ट नहोस्, धर्मले इङ्कित गरेका कुराहरू पनि हामीले प्राप्त गर्न सकौँ र परिमार्जित रूपमा पनि आओस्, त्यो चाहिँ के के उपाय हुन सक्छ डाक्टर साहब?
अनि परिमार्जन भएको छ। अघि नै मैले भने महिष बलिको ठाउँमा कुष्माण्ड बलि कुपिण्डो काटेको छ। उसले त नरबलि दिएपछि जुन कर्ता हो उसले त्यो टाउको कसले होम गरेर बलि दिएपछि त्यसको मुटु कलेजो होम्नु पर्यो, मान्छेको मासु होम्नु पर्यो। जुन कर्ता हो टाउको त उसले होम्ने हो, बलि दिएको मान्छेको टाउको। अहिले टाउको सट्टा के होम्छन् त? नरिवल होम्छ। नरिवल भनेको नरबलिको प्रतीक हो।
तर कसै कसैले त फेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार यसको बलि चढाउने हो, यसलाई गलत अर्थ लगाइएको हो पनि भन्ने कता कता सुनिन्छ नि।
त्यो त चाहिँ आफ्नो आफ्नो व्याख्याको कुरा हो, त्यो दिएको हुन्छ।
भनेपछि प्रतीकात्मक रूपमा त्यसरी बलि चढाउन मिल्यो।
प्रतीकात्मक रूपमा यसरी विकास हुँदै गएको छ। यहाँ चाहिँ नि काठमाडौँ उपत्यकाको एउटा विश्वास, नरबलि आज पनि भित्रभित्रै छ भन्छन् यहाँ है। नरबलि कसैसँग मान्छेसँग किन्ने होइन, चोर्ने पनि होइन। यसो हेर्न गए नरबलि दिने बेलामा अनि यसो अक्षता छरिदियो भने भरे राति खुरुखुरु आउँछ अरे, खुरुखुरु खुरु आउने काट्ने थाहै हुँदैन। बलि दियो, त्यसको मासु चाहिँ सुकुटी बनाएर राख्यो, दिनदिनै धुप हाल्ने, नरधुप। अहिले पशुपतिमा छालाको जुत्ता परेजा छालाको पेटी पनि हामी चाहिँ लाउन जान्दैनौँ, तर त्यहाँ एकजना मान्छे दिनको त्यहाँ लास जल्न पर्छ, नरधुप। त्यो मान्छेको चाहिँ जलाएको गन्ध पशुपतिनाथ त भूतनाथ भयो, नरधुप खान पर्ने। र अब यहाँ सभा भगवतीनिर कर्णदीप भन्ने मसान घाट छ, करवीर मसान भन्ने मसानको राजा। रातिको 12 बजेसम्म पनि लास आएर एउटा सिद्र पोल्नुपर्छ त्यहाँ। अनि अहिले नरबलि भएन भने नरधुपको रूपमा के दिने त? सर्स्युको धुप दिने। भने मान्छे जलाएको गन्ध, माछा पोलेको गन्ध, सर्स्युको चाहिँ धुपको गन्ध एउटै हुन्छ। अनि प्रतीकमा आयो नि त, भन्दाखेरि अहिले नरबलि दिइराख्नु पर्दैन,
मेरो यहीँनिर यहाँलाई एउटा जिज्ञासा कि विधि विधानपूर्वक पशु बलि दिएर अथवा नर बलि दिएर अथवा कुनै प्राणीको बलि दिएर विधि विधानपूर्वक गर्दाखेरि जुन उद्देश्य प्राप्त हुन्छ त्यही उद्देश्य प्रतीकात्मक रूपमा बलि चढाउँदाखेरि हुन्छ कि हुँदैन?
हुन्छ,
तर विधि विधानपूर्वक हुनु पर्यो त्यो पनि।
विधि विधानपूर्वक हुन पर्यो, त्यही हो।
भने परिमार्जित रूप भनेको यस्तै यस्तै रहेछ अहिले। यहाँ हामीसँग अहिले विशिष्ट कवि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, डाक्टर शैलेन्दु प्रकाश नेपाल। उहाँ केही भन्न खोज्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई।
केन्द्रित बनाएर यो बलि प्रथाका विषयमा जिज्ञासा पनि राख्ने र धेरै कुरा जान्ने मौका चाहिँ अब आदरणीय जगमान डाक्टर जगमान गुरुङ सरबाट चाहिँ प्राप्त भइराखेको छ होइन। यो कतिपय कुराहरू यहाँ आइसके। अब यो बलिका विषयमा जस्तो अब सरको आशय के देखियो भने त्यो गर्न पर्ने हो, त्यसको आफ्नो एउटा विधि विधान छ र अहिले क्रमशः यो समयक्रममा परिवर्तित पनि भइराखेको छ भन्ने सन्दर्भलाई मिलाएर अब जस्तो अस्ति मात्रै बौद्ध पूर्णिमा सकियो होइन, त्यो दिन धेरै जसो जस्तो म थरले नेपाल हुँ, हाम्रो पनि त्यो दिन दिवाली हुन्छ र त्यहाँ कस्तो भइराखेको छ भने त्यो बुद्ध पूर्णिमाको दिन चाहिँ बलि दिने चलन छ र हाम्रा बिचमा पनि विवाद छ। एकातिर 2-4 वर्ष अगाडि सरकारले पनि के भनेको थियो भने बौद्ध पूर्णिमाको दिन चाहिँ कुनै किसिमका काटमार हिंसा नगर्नु भनेर सरकारले आदेश पनि गरेको थियो, सूचना प्रवाह गरेको थियो। त्यो पनि कुरालाई अटेर गर्दै धेरै ठाउँमा बलि दिने, जस्तै हाम्रै दाजुभाइ बन्धुहरूले पनि ठाउँ ठाउँमा त अब बोका काटेर बलि दिने चाहिँ त्यो काम गरेर अब कतिपय समूहमा चाहिँ फेरि त्यस्तो नदिने भनेर यो दुई खालकै परम्परा दिवालीमा पनि चलिरहेको छ कुलपूजामा। र अलिकति जस्तो अब सरको भनाइलाई पनि आधार मानेर परिमार्जन गर्दै लाँदाखेरि अलि राष्ट्रिय रूपमै बलि प्रथालाई चाहिँ निस्तेज गराउँदै त्यसका अब प्रतीकात्मक ढङ्गले अगाडि बढाउन पाउँदाखेरि जनमानसमा पनि एउटा सकारात्मक सन्देश पनि जान्थ्यो होला र अलिकति यो पशुवधका हिंसाका कुराहरूबाट पनि हामी जोगिन्थ्यौँ होला भन्ने मलाई लाग्छ। अब यस पक्षमा अब सर जुन तहमा जहाँ हुनुहुन्छ यसको विशेषज्ञ पनि हुनुहुन्छ, अगाडि बढाउनुपर्छ कि भन्ने मेरो कुरो छ। यति।
धन्यवाद सर।
मेरो कुरो के भन्दाखेरि अलिकति कुरो टुङ्गिएको छैन। बलिमा सत्यता छ, शक्ति पनि छ, तर अब नरबलिको कुरो त गर्नै हुँदैन, त्यो पाप लाग्छ। यो कलियुगमा चाहिँ नि नरबलि नामै लिन हुँदैन। अरू बलिहरूलाई पनि क्रमशः त्यसलाई घटाउँदै घटाउँदै लानुपर्छ। र बलिमा चाहिँ नि सत्य छ भन्ने कुरो अब गढीमाईको मेला हुँदैछ। विश्वमा सबभन्दा बढी पशु बलि हुने ठाउँ गढीमाई। आजभन्दा 20 वर्ष अगाडि म गएको छु त्यहाँ। मैले के सुनेर गएँ, बलि दिएको ठाउँमा काग चिल गिद्ध त परे जाओस्, एउटा झिँगा पनि आउँदैन भन्न सुन्न गएको म त्यहाँ देखेर आएको छु। आजको चाहिँ राति 2 बजेदेखि त्यहाँ बलि दिन सुरु गर्यो। सबभन्दा पहिले बनारसको डोम राजाको चाहिँ रावको बलि दिए, सबभन्दा पहिले सेतो मुसो कहाँबाट फेला पारेर ल्याए थारूहरूले जङ्गलबाट सेतो मुसाको बलि दिने, अनि काशीको चाहिँ डोम राजाको चाहिँ रागो बलि दिने, अनि अरू दुनियाँदारको बलि दिने। त्यहाँ मौलोमा चाहिँ तर्ने होइन, लाइसेन्स लिनुपर्छ त्यहाँ राँगो काट्नलाई, यसै छाप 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 काट्दै जाने हो। मासु जति चमारहरूले लुटान, छाला ठेकदारको टाउको एक ठाउँमा राख्ने अनि गाडेर राख्दो रहेछ, हाडखोर लादी त्यहीँ छ। अनि आज राति 2 बजेदेखि बलि सुरु भयो दिनभरि। त्यसको भोलिपल्ट 9:30 बजे म त्यो थलोमा गएँ, गनाएर बसिसक्नु छैन, रुमालले नाक छोपेछ, एउटा चाहिँ काग गिद्ध चिल परे जाओस्, एउटा हरियो झिँगा पनि मैले देखिनँ, यही आँखा। अब चाहिँ नि हुने बेलामा चाहिँ नि त्यहाँ जानुहोस्। मधेसको ठाउँमा फागुनमा एउटा चाहिँ एक थोपो चिया खस्छ त त्यहाँ झिँगा भन्कन्छ भने त्यत्रो चाहिँ दुर्गन्धमा किन झिँगा आएन? त्यहाँ चाहिँ शक्ति। अर्को कुरो पश्चिम नेपालतिर कुन ठाउँ हो जिल्ला हो थाहा भएन, त्यहाँ धामीमा बाघ चट्नी, बोका अथवा भेडाको घाँटी काट्यो, रेट्यो अथवा छिनाल्यो, त्यसको रगत धामीले चुस्ने त छँदैछ, त्यो त केही पनि होइन। तर एउटा बोको दुईवटा बोको होइन, पचासौँ मात्रै होइन, सयौँ 200 बोका जिउँदै ल्याएको छ। त्यो धामीले आफ्नो दाँतले टोकेर घाँटी छिनाल्यो। त्यो काँचो छाला कसरी छिनाल्यो, हाड कसरी छिनाल्यो, नसा कसरी छिनाल्यो, त्यसरी छिनाल्ने नि त दाँतले। अनि त्यसपछि मिडियाकर्मीले चाहिँ उसँग अन्तर्वार्ता ल्याउँछ, मान्छे त च्यासे च्यासेर एउटा थापा छेत्री, त्यो अवस्थामा तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि यो संसारमा म जस्तो चाहिँ नि शक्तिशाली व्यक्ति कोही पनि छैन भन्ने मलाई यस्तो लाग्छ भनेछ। दाँतले छिनालेर चाहिँ नि बोकाको घाँटी छिनाल्यो, सयौँ बोकाको भनेपछि त्यहाँ शक्ति छ। शक्ति नभएदेखि त्यो छिनाल्न सक्छ, एउटा चौक्टो मासु त टोक्न सक्दैन भनेदेखि त्यस्तो शक्ति छ। तर विधि विधानपूर्वक हुनु पर्यो। त्यो बलि चढाएकोलाई पनि त्यसको मुक्त गर्न पर्यो। त्यो विधि विधान जोसँग छ त्यसले बलि पूजा गर्न सक्छ, तर नरबलि होइन, नरबलिको त नामै लिन हुँदैन। अरू बलिहरूलाई पनि क्रमशः गर्ने। र पहिले पनि अहिले जुन यो एनिमल राइट्स आयो त्यसको अभियान चाल्नुभन्दा पहिले पनि धर्मशास्त्राचार्यहरूले अनि यसको विकल्पको रूपमा यसो गर यसो गर, नरधुपको रूपमा सर्स्युको धुप देऊ, अनि मान्छेको चाहिँ नरमुण्डको रूपमा चाहिँ नरिवलको चाहिँ के अरे हवन गर, महिष राँगो सट्टा कुष्माण्ड बलि भन्ने यस्तो किसिमको विकल्प सोचेको छ। हामी त्यतापट्टि जानु पर्यो।
हामीसँग एक यहाँ अनुसन्धानकर्ता एवं कवि डाक्टर भूपरि पौडेल पनि हुनुहुन्छ, उहाँ केही भन्न खोज्दै हुनुहुन्छ।
हजुर,
बलिको बारेमा चर्चा भइराखेको छ। त्यसक्रममा भर्खर मात्र जगमान सरले भन्नुभयो कि बलिबाट केही उद्देश्य पनि प्राप्त हुन्छ भन्नुभयो। यस विषयमा मेरो एउटा घरमा घटेको म एउटा घटना भन्न चाहन्छु। मेरै सम्बन्धित मेरै घरमा घटेको घटना।
डाक्टर साहब एकदम छोटकरीमा जाउँ होला।
मेरै दिदी हुनुहुन्थ्यो 1.5 वर्षकी, जसको नाम थियो भगवती। उहाँलाई विधिपूर्वक घरको आँगनको दक्षिणपट्टि लिपेर, हरियो गोबरले लिपेर पूजा गरेर विधिपूर्वक खुकुरीले झ्याम्मै काटेको थियो। मेरी आमाको काखबाट खोसेर काटेको थियो। मेरी दिदी 1.5 वर्षको मात्रै हुनुहुन्थ्यो। त्यसपछि म जन्मिया हुँ। तर मैले थाहा पाए अनुसार मेरी दिदीलाई बलि दिए बापत, भोग दिए बापत, 1.5 वर्षकी दिदीलाई बलि दिए बापत त्यो जेठाबालाई कुनै पनि उद्देश्य प्राप्त भएको मलाई लागेन। मैले अहिलेसम्म अनुभव गरेको छैन। उन त मेरो जेठाबा हुनुहुन्न थियो, हुनुहुन्न अहिले, भए भए मैले के गर्थेँ त्यो मलाई थाहा छ। तर उहाँलाई केही पनि उद्देश्य प्राप्त भएन। र यो पनि म भनिदिन्छु, मेरो जेठाबाले मेरो दिदीलाई बलि दिए पनि उहाँ महिलाकै स्वरूपमा हुनुहुन्थ्यो। जन्मले लोग्ने मान्छे हो, तर महिलाकै पहिरनमा उहाँ हुनुहुन्थ्यो। त्यो पहिरनबाट, महिलाको पहिरनबाट मेरो दिदीलाई काटेर बलि दिनुभयो। उहाँको कुनै पनि उद्देश्य पुरा भएन। त्यसकारण बलिबाट के उद्देश्य पुरा हुन्छ भन्ने सर्वमान्य विश्वास हो सर।
अब त्यो विधि विधानपूर्वक भयो भने हुन्छ, विधि विधानपूर्वक भएन भने त्यो व्यक्तिले जसले बलि दिएको छ उसले दुःख पाउँछ, उसले नरकमा पर्नुपर्छ। नरकमा पऱ्यो कि परेन हामीलाई थाहै छैन, तर यही जन्ममा चाहिँ उसले दुःख पाउँछ, त्यो कुरा पक्का
तर डाक्टर साहबले त भन्नुभयो फेरि यो जन्ममा त उहाँले आफ्नो त्यो उद्देश्य पुरा पनि गर्न सक्नु भएन, मलाई थाहा भए अनुसारले भन्नुभयो। भनेपछि अब उहाँले दुःख पाएको भन्ने कुरा पनि उहाँले प्रश्न पार्नु भएन फेरि।
होइन। अभिष्ट प्राप्त भएन भन्दा नै त्यो दुःख हो नि, अभिष्ट प्राप्त भएन भन्नु नै दुःख हो।
अब यो सबै कुराहरू अभिष्टहरू कसरी पुरा? हामीसँग यतिखेर साहित्यकार ज्ञाननिष्ठ गेवाली पनि हुनुहुन्छ, उहाँको पनि केही कुरा।
मैले यो बलि प्रथा सम्बन्धी धेरै कुरा जानकारी गर्ने अवसर पाएँ। यसको लागि यो आयोजना गर्ने समूहलाई म हार्दिक धन्यवाद दिन्छु। र अहिले चाहिँ हामीले सुनेअनुसार अब वास्तवमा चाहिँ यो पशु हिंसा नगर्ने अनि त्यसपछि नरहिंसा पनि नगर्ने यस्तो कुराहरू चाहिँ आए। अब त्यसको विकल्पमा जानलाई हामीले कसरी सरकारलाई दबाब दिएर त्यो गर्न सकिन्छ, एउटा चाहिँ यो सोच्ने कुरा छ, पक्ष छ। र अर्को कुरा चाहिँ पहिला पहिला हामीले धर्मशास्त्रमा पुराणहरूमा इत्यादिमा हेर्दाखेरि अब गोमेध यज्ञ, नरमेध यज्ञ, अश्वमेध यज्ञ इत्यादि हामीले सुनेको र त्यसमा चाहिँ अब हामीले त गाईलाई त मार्ने भन्ने त अब हामीले कल्पना पनि गर्न सकिन्न, तर पहिला पहिला चाहिँ गोमेध यज्ञ गरिन्थ्यो भन्ने पनि सुनिन्छ। त्यो कुनै बेलाको समयको कुरा होला। यो चाहिँ जगमान सरले यसको बारेमा अलिकति प्रश्न पारिदिनु भयो भने म खुसी हुन्थेँ, आभारी हुन्थेँ।
म यता म्यामबाट केही छ त्यस्तो कुरा?
मलाई चाहिँ के लाग्छ भने धर्मशास्त्रमा पनि बलि प्रथा छ, तर त्यो धर्मशास्त्रले सिकाएको बलि प्रथामा हामी कतिको सन्तुष्ट छौँ त? भगवानले बलि नै चाहिन्छ भनेर भन्दा त रहेछन्, तर भगवानलाई त्यो बलि नै कसैको प्राण हत्या गर्नु मलाई उचित लाग्दैन। त्यो प्राणै नदिकन कुनै प्रतीकात्मक रूपमा पनि हामीले पूजा गर्न सक्छौँ, तर त्यो पूजा गर्दाखेरि विधि विधान रूपमा पूजा गर्दाखेरि र त्यो पूजा र बलि दिइसकेपछिको पूजामा त्यो प्राप्त गर्ने देवी देवताहरू खुसी हुने कुनमा बढी खुसी हुन्छन्?
धन्यवाद, धन्यवाद म्याम। ज्ञाननिष्ठ सरले अहिले उठाउनु भएको जिज्ञासा त्यसमा अलिकति जाउँ पहिला।
अब यसमा अहिले हामी हिन्दू संस्कृति, आर्य संस्कृति भनेर भन्छौँ, तर अहिले प्रचलित संस्कृति पौराणिक संस्कृति हो, वैदिक संस्कृति होइन। वैदिक संस्कृति र पौराणिक संस्कृति धेरै फरक छ। वैदिक संस्कृति आदिम हो, पौराणिक संस्कृति धेरै परिमार्जन भएको छ। अब गाई पवित्र जनावर, वैदिक कालमा त त्यस्तो थिएन। जनकलाल शर्मा ढकाल उहाँ पुरातत्व विभागको प्रधान अन्वेषक, उहाँले चाहिँ नि जनआस्था भन्ने पत्रिकामा लेख्नु भएको छ, कम्तीमा पनि महाभारत कालसम्म गाईको मासु आर्यहरूको लागि चाहिँ एउटा भोज्य थियो भनेर लेखेछ। र अब Pandurang Baman Kane history of religion भन्ने किताब 5 भोल्युममा लेखेको छ। त्यसलाई उत्तर प्रदेश हिन्दी संस्थाले धर्मशास्त्रको इतिहास भनेर लेखेको छ। यो माइतीघर मण्डल रत्न पुस्तक भण्डारमा जानुहोस्, किन्नुहोस्, त्यहाँ पाइन्छ। त्यहाँ कलिवर्ज्य, कलियुगमा चाहिँ नि यो यो नगर्नु लामो सूची दिएको छ। र ऋग्वैदिक आर्यहरूको चाहिँ नि अन्त्य पद्धति कस्तो रहेछ भने त्यो गाई काट्ने, बाख्री काट्ने, अचम्म लाग्दो होइन, त्यो पनि घरमा होइन, मसानमा। त्यहाँ गएर चाहिँ लासलाई चितामाथि उत्तानो पारेर सुतायो, गाई काट्यो, टाउको मासु टाउकोमा, छातीको मासु छातीमा, साँप्रोको मासु साँप्रोमा, त्यो मान्छेको चाहिँ नि अङ्ग अङ्गमा चाहिँ गाईको मासु राख्ने, माथिबाट गाईको छालाले ग्वाममा छोपिदिने। पाको मान्छे मऱ्यो, बाख्राको छालाले त पुग्दैन, गाई चाहियो। सानो केटीकेटी मऱ्यो, गाई काट्दाखेरि त खर्च हुने भयो, बाख्रो काट्यो, बाख्राको छाले ओढा। वेदको ऋचा नै उल्लेख गरेको छ बामण काण्डले। अनि आगो झस्ने बेला भयो, अनि मान्छेलाई के भन्छ, हेर तैँले गोचरमा धारण गरेको छस्, यो अग्नि देखेर त नडरा, यसले तँलाई चाहिँ नि पितृलोकमा लैजान्छ भनेर सम्झा। अग्निलाई के भन्छ, हे अग्नि तैँले यो मान्छेको मासु खान पाइँदैन, टाउको सट्टा टाउको, छातीको सट्टा छाती, साँप्रोको सट्टा साँप्रो, यो गाईको मासु चाहिँ दिएको छ, यो मान्छेलाई चाहिँ पितृलोकमा लैजा भनेर चाहिँ त्यहाँ चाहिँ नि आगो झसेको छ। र त्यसरी काटिने पशु गाई र बाख्रीलाई अनुस्तरणी पशु भनेको छ, गाई काटिँदो रहेछ। अब अहिले कलियुगमा श्राद्धमा मांस वर्जित गर्नु मनुष्य स्मृतिमै छ त्यो कुरो, त्यो सूची छ। अहिले पहिले त अहिले अन्नको शरीर, अन्न पानीको शरीर भनेर अन्नको पिण्ड पानीको तर्पण दिएको छ। यो शरीर अन्न पानीको हो त होइन, अन्न र पानी चाहिँ शरीरको पोषक तत्व हो। यो शरीर त मासु र रगतको हो। अघि वैदिक कालमा त यो मासु र रगतको शरीर खडा गर्नको लागि मासुको पिण्ड रगतको तर्पण दिँदो रहेछ।
अब पछाडिको एकजना अघि
पर्खनुहोस् है, अब कुरा ठिक। अब अहिले चाहिँ 13 दिनमा 11औं दिनमा डुकुरो फर्यो, मास छर्न पर्यो। त्यहाँ सहर बजारका बाठा बाहुनले त भन्दैन त्यो कुरो, भन्न हुँदैन भनेर। गाउँघरका लाटा सोझाले अझै मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, पछाडिबाट मास छर्छ। मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, मासुको पिण्डको सट्टा तिमीलाई मासुको पिण्ड दिएको छ भने, तर मास पनि पिनेर चाहिँ खिचडी गरेर पिण्ड पकाउनु परेन, कति सरलीकरण गर्थ्यो, मासुको गेडा छरिदियो भइगयो होइन, बाँकी त्यही छ, मांस पिण्ड अभावेन मांस पिण्ड दिए थिए, त्यो कुरो छ। त्यस कारणले चाहिँ नि अब श्राद्धमा भातै खान पर्छ, कालो मासुको चाहिँ नि छाँटाको दाल बनाउनु पर्छ, फुलौरा बनाउनु पर्छ। कालो मास भनेको त आमिष भोजन हो नि त, निरामिष भोजन होइन। सत्यनारायणको पूजा गर्दा भात खान्छ, रुद्री गर्दा भात खानुपर्छ, कालो मासुको छाँटा दाल पकाउनु पर्छ, त्यो आमिष भोजन हो। श्राद्धमा त फुलौरा बनाउनु कालो मासुको, त्यो त मासुको डल्लो हो।
भनेपछि यो प्रसङ्गहरू अघि आइसक्यो, यो परिमार्जित रूपहरू भन्ने कुरा
भन्दाखेरि यसरी परिमार्जन हुँदै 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 शास्त्रले पनि ल्याएको छ।
त्यो प्रसङ्गलाई एकछिन यहीँ राखौँ। सरकारी स्तरबाट चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, सरकारले के नीति नियम ल्याउन सक्छ बलिको विषयमा भन्ने जस्तो अलिकति सङ्केत थियो उहाँ ज्ञाननिष्ठ सरको।
अब त्यो हामीले चाहिँ नि यस्तै यसै धर्मसभा चाहिँ नि बसेर पहिले यस्तो थियो, ढाँट्न हुँदैन कुरा, बलि नै थिएन भन्न हुँदैन, त्यो झुटो हो, बलि थियो, तर बिचमा चाहिँ यसरी चाहिँ नि आयो, यसरी सुधार सुधार हुँदै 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 आएको छ। अब चाहिँ नि पनि सरकारले यो नीति लिनुपर्छ, यस्तो सुधार हुनुपर्छ भन्ने किसिमको पहिले त जनचेतना हुन पर्यो। जनचेतना भएपछि अनि चाहिँ सरकारलाई दबाब नभनौँ, सरकारलाई सुझाव दिन पर्यो, अनि सरकारबाट चाहिँ नि ती कुराहरूको नीति निर्माण गर्नु पर्यो।
अब मेरो अन्तिम जिज्ञासा यहाँलाई कि अबको समयमा यहाँ बलिको पक्षमा या विपक्षमा कि परिमार्जित रूपको पक्षमा कि त विधि विधानपूर्वक बलि नै हुनुपर्छ पहिले यो शास्त्रीय विधि विधान अनुसार नै भन्ने त्यो पक्षमा कि अथवा यहाँको ठोस धारणा चाहिँ के हो अहिलेको समयमा?
मैले अघि नै भने बलिमा सत्यता छ, तर म अहिले विभिन्न मन्दिरमा गएर लौ मलाई मेरो यस्तो अभिष्ट सिद्धि गराइदियो, म यस्तो बोका बलि दिन्छु, पञ्चबलि दिन्छु, भाले काट्छु भन्ने चाहिँ नि मैले त्यो कुरा छोडिदिएँ। मासु काट्न पर्यो, म त गर्दिनँ,
शास्त्रीय डाक्टर साहब, शास्त्रीय विधान अनुसार बलि दिन जानेको व्यक्ति कतिको भेट्नु भएको छ अहिले यहाँले?
खै मैले त्यस्तो भेटेको छैन।
त्यसै बलि नदिएको जाति भन्ने कुरा भयो।
अब त्यो त विधान अनुसार छैन भने त्यो बलि दिन हुँदैन, त्यो पाप लाग्छ।
यो बलि दिने प्रथा चाहिँ आफैमा असाध्यै नराम्रो र निन्दनीय कुरो हो भनेर हामीले विरोध गरेको हो वा अब जानी नजानी कतैबाट हिसाबले हिन्दू धर्मलाई आक्रमण गर्न सकिने एउटा मुद्दा यो हुन सक्छ भनेर अन्य संस्कृतिको मानिसले हाम्रो संस्कृतिको केही कुराहरूलाई चाहिँ खण्डन गर्ने, त्यसको निन्दा गर्ने एउटा उपायको रूपमा बलि आइरहेको महसुस कसरी गर्नुहुन्छ?
यहाँका तारे होटलहरूमा चाहिँ बिफ त आउँछ प्याकेट भएर, कि त्यसलाई पनि रोक्न पर्यो, फ्रेस हाउसलाई पनि रोक्न पर्यो। र अब यतापट्टि ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट, किनभने क्रिस्चियनिटी कहाँबाट विकास भएको? Old testament. Old testament भनेको यहुदीहरूको ग्रन्थ, न्यू टेस्टामेन्ट भनेको क्रिस्चियनहरूको बाइबल। ओल्ड टेस्टामेन्ट यहुदीहरू त भेडा पाल्ने जात हो, उनीहरूको ओल्ड टेस्टामेन्टमा के छ भने एउटा भेडो ल्यायो, घरका परिवार सबैले त्यो भेडाको माथि हात राख्यो, हाम्रो ग्रह दशा जति सबै बोकेर लैजाऊ है भन्यो, बलिदियो। त्यहाँ त्यस्तो छ। र आजभन्दा चाहिँ 4000 5000 वर्ष अगाडिको बेबिलोनको सभ्यता, बेबिलोनको सभ्यतामा के थियो, बलि दिएको चाहिँ नि भेडाको मुटु कलेजो जोखाना हेर्ने चलन थियो। विश्व सभ्यताको इतिहासमा लेखेको छ त्यो कुरा। अनि माटोको चाहिँ नि यकृत माटोको चाहिँ मुटु कलेजो बनाएर त्यसमा रेखा गरेर जोखाना हेर्न सिकाउँथे। अहिले उहाँले ठिक भन्नुभयो, किनभने फ्रेस हाउसमा मासु खान पाउने, बिफको चाहिँ नि यहाँ प्याकेट आउने, बलि पूजा गर्न हुँदैन भन्ने यो क्रिस्चियनहरूको नेटवर्क र चाहिँ ग्रान्ड डिजाइन हो। किनभने बलि पूजा त हिन्दूमा छ, हिन्दू धर्मलाई ड्यामेज गर्नलाई हिन्दूलाई उचालेर अप्रत्यक्ष रूपले चाहिँ नि यो शास्त्रमा बलि पूजा छैन भन्ने त हिन्दूहरू नै छन्। यहाँ प्रकारान्तरले चाहिँ क्रिस्चियनिटीहरूको पनि हिन्दू संस्कृतिलाई चाहिँ निमास पार्ने एउटा नीति छ। तपाईँले ठिक कुरा उठाउनुभयो। मैले चाहिँ मेरो अहिलेको मेरो आत्माले यो कुरो भन्छ। क्रिस्चियनिटीमा पनि छ बलि, नभएको होइन, तर उनीहरूको कुरो हामीलाई थाहा छैन। उनीहरूको यथावत राख्ने अनि हिन्दूहरूको बलिलाई चाहिँ नि बन्द गर्नुपर्छ भने त्यो क्रिस्चियनिटीहरूको नेटवर्क र त्यो चाहिँ नि ग्रान्ड डिजाइन पनि हो।
आफू आफू कमजोर भएपछि अरूले अतिक्रमण गर्छ, आक्रमण गर्छ भन्ने कुरा त प्रकृतिकै नियम होला। आफू सबैभन्दा पहिला सजग हुनु पर्यो, आफ्नो धर्म संस्कारमा सजग भएर बस्नु पर्यो, आफूले विधि विधान जान्नु पर्यो, अब परिमार्जित रूपमा यसलाई अगाडि सार्नु पर्यो भन्ने चाहिँ आजको निष्कर्ष रह्यो।
र अब अर्को निष्कर्ष, बलि दिएर चाहिँ कति फाइदा हुन्छ त, बलिको अभिष्ट के हो भन्ने बारेमा एउटा गोप्य कुरो म सार्वजनिक गर्छु। राजा महेन्द्रले 2017 साल ल्याए, बहुदलीय व्यवस्थाले फाले नि त, ल्याए, त्यो सक्थ्यो? इन्डियाको चाहिँ आधारमा यहाँ चाहिँ बहुदल आएको छ, इन्डियासँग जोरी खोज्न सक्छ राजा महेन्द्रले? पाटनमा एउटा माइलाबाजी भन्ने थिए अरे राजोपाध्याय, तर त्यस्तो तन्त्र मन्त्र गर्नेहरूको चाहिँ नि पनि अभिष्ट सिद्धि हुँदैन, उसको छोरा छैन, छोरी छैन, जान्ने भयङ्कर जान्ने। मलाई प्राध्यापक डाक्टर मुकुन्दराज आर्यालले भन्नुभएको यो कुरो, तपाईँहरूले मुकुन्दराज आर्यालसँग गएर सोध्नुहोस्। हनुमान ढोका राजदरबारमा राजा महेन्द्रले पाटनका ती राजोपाध्याय नेवार बाहुनहरूलाई ल्याएर मुण्डन गराएर रातो धोती रातै भोटो घर जान दिएको छैन, घर गयो त बिटोलो हुन्छ मान्छे हो। अनि कालो बोकाको बलि दिएको छ, त्यही बोकाको मासु खाएको छ, त्यही बोकाको मासु होमेको छ 17 सालको एक्सन गर्नुभन्दा पहिले। अनि नेपाल र भारतका चाहिँ नि राँगो सानो हुन्छ भनेर पन्जाबबाट ट्रकमा बोकेर ल्याएको छ राँगो। अनि गुहेश्वरीमा तुरीय सन्ध्या मध्यराति राजा महेन्द्र आफै बसेर रतन प्रथाद्वारा त्यो ठुल्ठुला राँगाहरूको त्यहाँ चाहिँ बलि दिएपछि 17 सालको एक्सन गर्यो। न चिन पनि चुप, भारत पनि चुप, काङ्ग्रेस पनि चुप, मै तै चुप मै चुप भयो। त्यो कुरो मुकुन्दराज आर्याल प्राध्यापक डाक्टर, किनभने उहाँका पिताजी एकराज आर्याल दरबारको खजान्ची हो, उहाँबाट मैले यो कुरो थाहा पाएको। भन्दाखेरि विधिपूर्वक यज्ञ गरेको हुनाले त्यसले चाहिँ 10 वर्ष खायो। 10 वर्ष त चाहिँ केही पनि भन्न सकेन नि त, पञ्चायत खाएको हो कि होइन? चिनले बोल्न सक्यो, भारत बोल्न सक्यो? विधिपूर्वक गरेको छ भने, श्रद्धा विश्वासपूर्वक र विधि मिलेको छ भने त्यहाँबाट अभिष्ट सिद्धि हुन्छ।
डाक्टर साहब, आज कार्यक्रममा पाल्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्।
हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजलाई कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिसकेको छ। तपाईँलाई नीराजनसँग नाट्यकविता आजको श्रृङ्खला कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन सक्नुहुनेछ। साथै आइटिभी नेपालको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँ नीराजन मौद्गल्याको पेजमा गएर पनि आफ्नो सुझाव लेख्न सक्नुहुनेछ। त्यसको लागि NIRAJAN MAUDGALYA Nirajan मौद्गल्यको पेजमा गएर तपाईँले आफ्नो सुझाव लेख्न सक्नुहुनेछ। साथै यतिखेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति एवं संस्कृतविद डाक्टर जगमान गुरुङ, नाट्यकवि नीराजन मौद्गल्य लगायत हामी सबै एकैसाथ बिदा हुन चाहन्छौँ। नमस्कार।